कुरा के
अरुणजीसँग म कुरा गर्दै गर्दा तपाईँले आफ्नो मनको कुरा गरिराख्नु भएको छ।
हो?
तपाईँ पार्टीको कार्यकर्ता पनि हो, नेता पनि हो, तर तपाईँको नेतृत्व यो कुरा तपाईँले बोलेका कुरालाई स्वीकार्न किन सक्दैन?
हो हो।
मलाई त्यति मात्रै बताइदिनुहोस् त, स्वीकार्न किन सक्दैन? मैले भने नेताहरू सबै खराब पनि छैनन्, नेताहरूले कामै नगरेको पनि होइन, नेताहरूले राम्रोसँग सत्ता सञ्चालन नगरेको पनि होइन, गरेका पनि हुन्। अहिलेसम्म उनीहरूले गरेका त्याग, तपस्या, बलिदान, उनीहरूले गरेका काममा एप्रिसिएट पनि भएकै थियो। तर अहिले यी पछिल्ला जुन घटनाहरू घटे, तपाईँले आत्मसात गरे जस्तो तपाईँको पार्टीको नेतृत्वले आत्मसात किन गर्दैन?
अस्तिको केन्द्रीय कमिटीको बैठकमा एउटा प्रस्ताव, संक्षिप्त प्रस्ताव आएको थियो होइन। त्यो प्रस्ताव उप हामीले छलफल गऱ्यौँ। त्यसमा के कुरो लेखिएको छ भने जेनजीले जो माग उठाएको छ त्यो जायज छ। सुशासनको कुरा, रोजगारीका कुरा होइन, सामाजिक सञ्जाल लगायतका चाहिँ यो जो बन्द भएको थियो, नियमन गर्ने कुरा भएको थियो, त्यसलाई सुचारू गर्ने कुरा हाम्रो त्यसमा सहमति छ होइन। सुशासनको कुरा उसले उठाएको सहमति छ भन्नुको अर्थ समाजमा हामीले सुशासन कायम गर्न राज्यले गर्न सकेको रहेनछ भन्ने कुरो त स्वीकार्यो नि। त्यसका विरुद्ध यो विद्रोह हो, त्यसका विरुद्ध यो आन्दोलन हो भन्ने कुरो त स्वीकार्यो। र सँगसँगै के पनि भनियो भने
तपाईँले स्वीकार्नुहुन्छ? तपाईँको नेतृत्वले त भन्छ घुसपैठ भयो, म गोली ठोक्न गएको थिएँ बन्दुक लिएर,
त्यो यस्तो हुन्छ, हामीले त त्यसमा लिखतमा जे आउँछ त्यो हेर्ने हामीले।
यस्ता आतंककारीहरू हेर्नुहोस् त तपाईँहरूको नेताहरूको बोली।
अब कसले कहाँ कहाँ भाषण गर्दा के गर्नुभयो त्यो छोडिदिनुहोस् अहिले होइन।
लिखतमा त छ त सर, संविधानमा कति लेखेका छ विषय हेर्नुहोस् त, ये व्यवस्थामा के के कुरा लेखेका छ।
लिखतमा छ, संविधानको होइन, संविधान होइन, हामीले म पार्टीको कुरा गर्दैछु, पार्टीको कुरा गर्दैछु,
राज्य सञ्चालन गर्दा पनि त्यही स्थिति ल्याउने, पार्टी सञ्चालन गर्दा पनि त्यही स्थिति ल्याउने भनेपछि
त्यो होइन।